ल सुरु गर।
नमस्कार, म ईरानराई। अहिले हामी बेलबारी नगरपालिकाको वडा नम्बर 4 काकुम यो इमानसिंहचोकमा आएको छौँ। यहाँ मसँग अहिले हाम्रो साहित्यकार तथा कलाकार चित्रकार दीप मङ्ग्रातीजी हुनुहुन्छ र हामी यहाँ आमासँग एउटा सानो संक्षिप्त कुराकानी गर्न लागिरहेको छौँ। आमा नमस्ते।
नमस्ते।
हजुरको शुभ नाम के हो? नाम रहरमाया, थर
मेरो रहरमाया। मेरो मङ्ग्राती लेख्छन् तर मान्छे हामी चाहिँ पुर्कुटी नै हौँ।
पुर्कोटेनी भनेको चाहिँ माइती,
माइती मङ्ग्राती
माइती चाहिँ मङ्ग्राती अनि यता चाहिँ पुर्कोटी।
पुर्कुटी।
ए के भन्नुभयो हजुरको नाम?
रहरमाया, रहरमाया।
रहरमाया। हजुर कहिले जन्मिनु भएको?
मेरो म 2001 सालको जन्म।
1 सालको हुनुहुन्छ।
हजुर।
अनि कुन महिना कुन गते पनि थाहा छ तपाईँलाई?
गते थाहा छैन, चैत महिना।
चैत महिना। हजुर। भनेपछि कहाँ जन्मिनु भएको?
म अब उता खोटाङ छिप्रुङ।
छिप्रुङ खोटाङमा। बुवा आमाको नाम हजुर के?
बुवा आमाको नाम सन्तबहादुर बुवाको नाम,
हजुर।
सुनमाया मम्मीको नाम।
आमाको नाम सुनमाया।
हजुर।
अलिक कसेर भन्यो है। अनि हुन्छ, ठिक छ।
सुन्दरमाया।
अनि तपाईँ चाहिँ राम्रो यहाँ जान्ने बुझ्ने धमिनी हाम्रो भाषामा होइन त, राम्रो हेर्नु सक्नुहुन्छ।
हजुर।
अनि यो धामी अथवा धमिनी भनेको चाहिँ के हो हामी?
धामी धमिनी भनेको कुरा चाहिँ अब अघिदेखि अब यस्तै अघिदेखि नै को शशी शशी देउता माने शिवजीका
हजुर हजुर
हामी चाहिँ चेला हौँ।
हजुर।
नायममा भन्छन्, नायममासँग, नायममा उसँग ऊ पार्वती हजुर उत्पन्न भएका थिइन् अरे।
नाइममा पार्वती। हजुर।
पहिले उत्पन्न हुँदाखेरि अनि धेरै चर्न थालिछन्। चर्न थाल्दाखेरि अब के चाहिँ गरौँ त अब भन्न थाले उनीहरू, बातचित हुन थाल्यो शिवजीहरूसँग। शिव अनि यो धामी चाहिँ पार्वतीभन्दा पछाडि भएको रहेछ नि त, अलिकति पछाडि। अनि लु अब शिवजीले भनेछन्, शिवजी चाहिँ पैदा गरौँ अब यो नामले पार्वती धेर चल्न थालिन्, धेर चलिन्, अलि ठिक्क बनाउन अब शिवजी
अलिक चलिन, अब उनलाई अलिक ठिक्क बनाउनुलाई एउटा ले नयाँ रूप लिनु पर्यो भनेछ
उत्पन्न नयाँ रूप लिनु पर्यो भनेछन् र शिवजी उत्पन्न भएछन्।
चाहिँ धामी धमिनीको रूपमा उत्पन्न भयो।
धमी हजुर, शिवजीको चेला हौँ हामी।
ए चेला हुनुहुन्छ। हजुर।
हजुर।
यो नाम चाहिँ त्यो राईहरूसँग बसेको हुनाले नायममा भन्नुभयो।
नाममा
नाइममा हो, राई भाषासँग नजिक छ क्या यो नाइम होइन।
नाममा नजिक नाममा
अनि तपाईँ चाहिँ शिवजीको चेली हुनुभयो।
हजुर।
शिवजीले के के भन्नुहुन्छ त तपाईँलाई? जस्तो गर्नु पर्यो, चिन्ता बस्नु पर्यो होइन, अथवा केही चिज हेर्नु जोखाना हेर्नु पर्यो भनेदेखि के के भन्नुहुन्छ त?
अब हामी पनि उनैको शक्तिमा,
हजुर
उनले सिरपाउ कुम टेकेको हुनाले हाम्रो बलबिन्ती लागेको हो।
हजुर हजुर
अब के गर्नु त भन्दाखेरि अब उनले सिकाउँछन् यसरी यो बारेबाट यो कष्ट छ, यो कष्टको बारेबाट तपाईँले यसरी उपचारी गर्नु भनेर सिकाउनु हजुर सिकाउनुहुन्छ।
हजुर। सिकाउनुहुन्छ।
अनि उसकै
जे जे सिकाउनुहुन्छ त्यो त्यो हामी भनिन्छ अनि त्यो अनुसार गर्नु लगाइन्छ, गरिन्छ।
त्यो भनिन्छ गरिन्छ गरिन्छ।
अनि हजुर कति वर्षको हुँदादेखि तपाईँमा चाहिँ यो धमिनी ज्ञान चाहिँ उत्पत्ति भयो, तपाईँमा आयो?
खोइ सानै एक कति म 7 वर्षको थिएँ।
7 वर्षको हुनुहुन्थ्यो। हजुर
हजुर, 7 वर्षको थिएँ।
हजुर
अनि यस्तै धामीहरूले नै फेरि धामीहरूले नै मलाई थुनिदिँदाखेरि थुनिदिएछन् बालखामा, यो काम हो, यो हुँदैन अहिले भनेछन् र नगिरे बिजुवाले थुनिदिएछ।
हजुर। बालखामा ए नगेन्द्र बिजुवाले,
नगिरे नगिरे
नगिरे नगिरे नामको बिजुवाले।
नगिरे भनेको कस्तो हो भने यो सखेवाको धामी, सखेवाको धामी
ए हजुर, सखेवा धामीले चाहिँ अहिले 7 वर्षमै उत्रिनु राम्रो होइन, अलिक ठुलो भएपछि उत्रिनु गर्नु भनेर थुन्देउले
होइन। हजुर, थुनिदियो। त्यहाँदेखि फेरि 7 वर्ष पछाडि 14 वर्ष हुँदाखेरि
14 वर्षको गर्दा फेरि तपाईँले भयो नि त।
अनि त्यहाँदेखि चल्न थाल्यो।
त्यहाँदेखि चाहिँ तपाईँले सबै काम यो गर्नुभयो।
त्यहाँनिर चाहिँ थर्का दाना दिन थाल्यो। जहीँ तहीँ थर्का दिन थालेपछि गुरु चाहिँ थापेँ मैले पनि, गुरु थापेँ।
हजुर, ए गुरु थाप्नुभयो।
अब दशरथ हुँदाखेरि गुरु थापेर अनि गुरु
ल अलिक नजिक ल्याउनु पर्छ क्या, आवाज चाहिँ अलिक कम हुने भयो कि जस्तो लाग्यो मलाई। सार्दै सार्दै ल्याउनु कतिसम्म आयो। हजुर भन्नुहोस् हजुर।
अनि नगिरे बिजुलीले थुन्दाखेरि अनि भएन र पनि फेरि प्रकट भएर अनि चाहिँ गुरु थापेर अनि चाहिँ धामी भइयो।
हजुर, गुरु कसलाई थाप्नुभयो हजुरले?
हाम्रो गुरु उहीँ थियो, पाठेका भन्ने ठाउँमा थियो।
हजुर, तिनीहरू गर्नुभयो। गुरुले अनि मन्त्र दिनुभयो, सिकाउनु भयो, यसो गर्नुभयो उसो गर्नुभयो भन्नुभयो।
सिकाउनु मन तर त अब साह्रै दिए भनौँ न, दिनुभयो। यसरी खेल यसरी खेल बाटो फुकाइदिनु भयो, बाटो फुकाइदिनु भयो।
बाटो फुकाइदिने।
अनि चाहिँ खेल्नु थालेँ।
हजुर हजुर,
म त सानैदेखि नै खेलेको, 14 वर्षमा 2-3 जना जति चेला उतारिसकेको थिएँ मैले।
ल हेर, 14 वर्ष।
त्यस्तो 14 वर्ष।
हजुर, अहिले तपाईँ 81 वर्षको हुनुहुँदैछ होइन?
हजुर हजुर
14 81मा 14 घटाउँदाखेरि 77 67 वर्ष भएपछि यो काम गरेको तपाईँले।
हजुर भयो।
अब कतिजनाको झारफुक गर्नुभयो, यस्तो काम गरिदिनु भयो, निको पार्नुभयो, यसो अनुमान गर्दा?
अनुमान गर्दाखेरि निको पनि भए, पारेँ पनि, बौलाको पनि पारेँ, बौलै छटै गर्नेलाई पनि निको पारेँ,
हजुर हजुर,
कामेर बाछट्ट हुनेलाई पनि धामी निकालिदिएँ।
निकालिदिनु भयो। हजुर
थुप्रै धामी थिए, अहिले छैनन्, एक दुईजना मात्रै छन्।
हजुर हजुर,
थुप्रैको सेवा चाहिँ गरेँ, सेवा गरेँ।
ए हजुर हजुर हजुर। अब तपाईँले जस्तो दुःख पाएको, पीडा पाएको विभिन्न खाले मान्छे रोगी बन्छ होइन?
हजुर
जस्तो त्यो धामी काम्ने उत्रिने भन्ने त ऊ धामी धमिनी नै भइहाल्यो।
भइहाल्यो।
जस्तो म बिरामी भएँ अब भने तपाईँले म बिरामी हुनको लागि चाहिँ तपाईँले फुक्नुभयो होइन, उपचार गर्नुभयो भनेदेखि ममा के के लागेको चाहिँ तपाईँले उपचार गर्नुहुन्छ?
हजुर। म अर्थ लागेको, म ग्यास्ट्रिकलाई गर्न सक्दिनँ, ग्यास्ट्रिक गानोलाई सक्दिनँ।
हजुर,
अनि अरू चाहिँ यो जङ्गली भन्छ नि त, जङ्गली हुन्छ एक, पूर्वीय हुन्छ दुई, सिकारी हुन्छ तिन, अरू दारे जङ्गली भन्छ चार, अनि सिद्ध सिकारी भनेको थुप्रो, सिद्ध सिकारी, सिकारी
जङ्गली हजुर 1, हजुर, पूर्वीय 2, सिकारी 3, दारे जङ्गली 4, सिद्ध सिकारी, त्यो झन् जान्ने सिकारी भयो, सिद्ध सिकारी 5
तिनीहरूलाई चाहिँ गरिन्छ।
गर्नुहुन्छ। अनि यो भूत प्रेत चुडेल्नी भन्नेहरू चाहिँ
चुडेल्नी भनेको कुरा फेरि त्यो भिन्दै हो, चुडेल्नी भएको चाहिँ अब भिन्दै हो, देउता होइन, होइन देउता होइन।
भिन्नै हो, देउता होइन। तपाईँ चाहिँ देउतातिरको तर्फ गर्नुहुन्छ, यता भूत प्रेत चुडेल्नी भन्नेतिर होइन,
म देउतापट्टिको मात्रै तर्फ गर्छु, होइन हटाउन चाहिँ सकिन्छ, सकिन्छ।
हटाउन सकिन्छ नि त होइन? अब जस्तो मलाई अरूको आत्मा पस्यो ममा भन्ने हटाउन सकियो।
हजुर हटाउन सकियो।
अच्छा, अब आत्मा चाहिँ अर्को मान्छेको कसैको ममा पस्यो भनेदेखि त्यसलाई हटाउनको लागि चाहिँ तपाईँले के के गर्नुहुन्छ भन्नुहोस् त?
कसैको कसो म त्यसलाई हटाउनको लागि त्यो चुडेल चुनिनेलाई, भूत प्रेतलाई, त्यसलाई चाहिँ कुन किसिमको सामान चाहिन्छ अब हेर्नु पर्यो, सामान हेर्नु पर्यो।
हजुर, सम्मान,
अग्नि बाणबाट हुन्छ कि अग्नि बाणबाट हुन्छ कि बिजुली बाण खेलाएर चाहिँ त्यसलाई हटाउन सकिन्छ कि त्यसलाई लुहाको बन्धन लगाउन सकिन्छ कि, बान्ने हो कि बन्धन गरेर हटाइने हो कि त्यसलाई सोडा लाउनु पर्ने हो कि सोडा
अग्नि, हजुर, लगाउने सिक्रीले जस्तो बान्ने हो कि होइन? हजुर हजुर हजुर। तर्साएर मात्रै भाग्नु सक्छौ, फकाएर चाहिँ भाग्दैन। जस्तो देवदेवतालाई चाहिँ यहाँ केही लाग्यो भने ल है परमेश्वर यसरी गइदेऊ भनौँ भने भनिन्छ,
देउतालाई चाहिँ एकदम फकाउनु पर्छ।
फकाउनु पर्छ,
त्यस्तो भूत प्रेतलाई चाहिँ तर्साउनै पर्छ।
फकाउने होइन, तर्साउने, गोद्ने, होइन, त्यसरी गर्ने,
र सेसो राँको र सोडा गरेर खेदाउनु
त्यसरी खेदाउनु सक्नु पर्यो।
सकिनु पर्यो।
अब त्यो मानिलिउँ चुडेल्नी एकछिनलाई होइन, चुडेल्नी चाहिँ ममा पसेको कसरी देखिन्छ त? ममा छ भन्ने कुरा चाहिँ, छ भन्ने चाहिँ
चुडेल छ भन्ने कुरा चाहिँ चट्ट जोखना जपेर हेर्नुपर्छ।
जोखाना हेर्नु पर्यो। अनि त्यसको रूप देखिन्छ कुनै, यस्तो लुगा लगाएको, यस्तो अनुहार भएको, नाकमुख यस्तो भएको, आकार यस्तो भएको केही देख्नुहुन्छ कि देख्नु न हजुरले?
अनुहार चाहिँ कुनैले देखाउँदैन, देखाउँदैन।
देखाउँदैन अनुहार, देखाउँदैन।
जिउबाट स्वरूपबाट चिन्न सक्नु, तर यो भनेर चिन्न सक्नु।
अलिकति जिउ आकार चाहिँ देखिन्छ, शरीरको आकार देखिन्छ अलिअलि।
तेरो घरमा
आएको पर्छ त्यो।
तेरो यसो गरेमा त्यो ठुलो घर बनाएपछि चिन्ता बसेँ, त्यहाँ झुन्डेर मरेको रहेछ आइमाई। यतापट्टि चिन्ता बस्छु, त्यो झुन्डेको ठाउँमा आक्रमण गरिरहन्छ त्यसले। अनि को यहाँ झुन्डेर मरेको रहेछ त भनेर भन्दाखेरि भाइहरूले नै भने एउटा झुन्डेर मरेकै थियो अरे, पहिल्यै मरेको भने थाहा थिएन।
पहिल्यै मरेको ल, तपाईँलाई त्यो त थाहा थिएन, तर चिन्ता बस्दा त्यो गर्दा देख्नुभयो तपाईँले आक्रमण गर्छ।
त्यो त आक्रमण गरिहाल्छन् अनि गर्छन्, गिजा जिस्काइहाल्छन्।
हजुर,
अनि
जिस्काउँछ। के भनेर जिस्काउँछ हजुर, अलिकति भन्नुहोस् भन्नु, आक्रमण कसरी गर्छ?
आक्रमण कसरी गर्छन् भने भन्न चाहिँ केही भन्दैनन्, मुख बोले पो भन्छ र आवाज सुनिँदैन।
भन्दैन, आवाज चाहिँ सुनिँदैन, तर के गर्छ?
त्यसले अब लम्की र झम्की गर्छ भने तर्स
अच्छा अच्छा, तर्साउने जस्तो यसो गर्ने उसो गर्ने, परबाट इसारा गर्ने होइन?
हामीलाई पनि अब तर्सायो भने त निकै दचकै हुन्छ नि त त्यस्तोले त।
हजुर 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 हजुर,
अनि आफूले पनि खटक गर्नु पर्यो आफ्नो गुरुसँग शक्ति मागेर, गुरुको शक्ति माग्नु पर्यो।
माग्नु पऱ्यो। हजुर हजुर।
हामीलाई
तपाईँ नबोल्नु।
ए अनि तपाईँहरूको त्यसरी शक्ति माग्दा अनि भाग्छ ऊ डरले।
ओ पनि
अब चुडेल्नी भन्ने चाहिँ हामीले भगायौँ एकछिन मान्नुहोस् होइन, कोही रहेछ त्यसलाई हामीले तपाईँ हजुर जस्तो धमिनीले होइन चाहिँ शक्ति प्रयोग गरेर अग्नि लगाउने हो कि फलाम हो कि सोडा लगाउने हो कि के गर्ने, भागो, त्यसलाई चाहिँ फेरि अझै मार्नु चाहिँ अब सधैँलाई चुडेल्नी सक्द्यौँ भन्नु चाहिँ सकिन्छ कि सकिँदैन त?
डरले एक सोडा लगाउने त्यो चुडेलनी हटाउन सकिन्छ, अर्को देश जान्छ,
ए होइन, भाग्छ चाहिँ टाढो टाढो भगाउन सकिन्छ, मार्नु सकिँदैन।
भाग्छ, मार्नु चाहिँ सकिँदैन।
त्यसको कारण के होला हजुरलाई थाहा छ?
चुडेललाई मार्न सकिन्छ, त्यसलाई त्यसको पत्तो लगाउनु पर्यो भने च्यानमा गएर चाहिँ जानुपर्छ।
च्यान जानु पर्यो। च्यानमा गएपछि के चिज भयो चाहिँ त्यहाँ चुडेल्नी हुन्छ?
के चिज हुन्छ त्यसको पुरा जागेको हुन्छ नि त नानी, पुरा जागेको हुन्छ, त्यो एक पाटो जम्मै आलै हुन्छ।
हड्डी, हजुर,
अनि
आलो हुन्छ। यस हड्डी भयो भने हड्डीभित्र रगतै हुने, यस्तो हुने होइन।
रगतै
अनि त्यो हड्डीलाई चाहिँ नष्ट गर्नु पर्यो।
नष्ट डढाउनु पर्यो,
त्यो डढाएर नष्ट गरेपछि त्यो मऱ्यो, अब त्यो निस्किँदैन फेरि।
मऱ्यो, त्यो चाहिँ निस्किँदैन।
अनि हजुरले चुडेल्नीको बारेमा अरू कथा पनि सुन्नु भएको छ?
अरू कथा त कस्तो कथा अरू चाहिँ सुनेको
जस्तो भनौँ न एकछिन उदाहरण, यो बेतनामा चाहिँ पहिला चुडेल्नी उभिन्छ भनेको जस्तो सुन्नु भएको छ?
चुडेलले त्यो त पुरा देखेकै छु मैले, देखेको छु
जङ्गलको छेउमा यस्तो देख्नु भएको छ हजुरले? कस्तो देखिन्थ्यो चुडेल्नी हजुरले?
मैले देखेको, तर क्याम्पमा है भाइ, घोपा क्याम्पको टोइलेटमा
ए उहाँ घोपा क्याम्प टोइलेटमा? हजुर, अच्छा अच्छा, हजुर,
म पनि गएको होइन, म पनि गएँ राति।
हजुर,
बाउ त्यहीँ हुनुहुन्थ्यो, बाउ त्यहाँ सिलाइ बुनाइ गर्नुहुन्थ्यो, अन्त नानी पनि लगेर ती नानी छोडेर गएँ। अनि म गएँ, यताबाट गएँ, ऊ आयो उताबाट, दुईजना जोडी आए, सेता साडी झपक्क लगाएको छ, पुरै साडी छ, झम्मै यति यति केस छ,
उता जोडी छन्, पुरै साडी पुरै तलमा केस चाहिँ यसरी छोपेको छ, पुरै यहाँसम्म लामो छ, घुँडा छोप्ने केस छ माथिदेखि।
जम्मै केस छ। अनि अब यिनीहरू गएपछि म जान्छु भन्नेमा परेँ।
आफूले उनीहरूलाई जाऊ भनेर बाटो छोडियो,
बाटो बोलाइन, उनीहरू आफू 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 बात मार्दैछन् तिनीहरू नबुझ्ने गरी।
बोलाइन, चुपचाप। आवाज चाहिँ सुनियो कि इसारा मात्रै बुझ्यो हजुरको?
होइन, ईश्वर आज सुन्यो, भाषा बुझिएन।
इसारा, भाषा बुझेन हजुर। ठिक हो हजुर,
अनि भाषा बुझिएन, अब यिनीहरू जान्छन् निक्लेर, अनि म जान्छु भन्ने मेरो मन भएर चुवाको फुल थियो, यस्तै चुवाको फुल लिएर बुटानेर अल्झेर बसिरहेँ म।
हजुर
अनि फर्लक्क यसरी यसो गरेर यस्तै फुर्किलो थियो।
हजुर, बस्नु पऱ्यो हजुरको, हजुर बसेरै भन्नु पऱ्यो। बसेर यो नत यहाँ।
अनि मैले इसारा देखाउनु पर्यो भनेर
हजुर, ठिक छ ठिक छ।
अनि त फरक फर्केर यसो लिस्नाबाट जान्छु भन्दाखेरि त त्यो त पछाडि ढाडमा त केही रहेनछ।
ढाड खोक्रो,
ढाड त सुँगुरको डुँड जस्तो डम्म रहेछ दुईजनाको। त्यो के मान्छे न राम्रो न
अगाडि चाहिँ मान्छे देखियो, अगाडि चाहिँ सबै देखियो, पछाडि केही छैन।
केही छैन रहेछ।
हजुर,
तर मैले आइन्दा त्यो बेला देखेको चाहिँ धेरै वर्ष भयो, तर त्यति बेलासम्म मैले चुडेनी भनेर देखेको थिइनँ, पाहाडमा पनि देखेको थिइनँ।
यो कुन सालको जस्तो कुरा हो हजुरको?
यो लाखे कति सालको भन्नुहुन्छ भने 28 सालको मेरो जेठा 28, 4 वर्षको, 5, 6 वर्षको, 6 वर्षको सुब्बा थियो।
34 भयो,
दयारामाले सानो
34 सालतिरको।
त्यसो 34 35 33 यस्तै रहेछ, 34 सालतिरको रहेछ।
त्यति म 34 सालतिरको कुरा।
अनि हजुरले त्यो हेर्नुभयो, अगाडिबाट त देख्नुभयो, अब कपाल देख्नुभयो लामो, सेतो लुगा लगाएको थियो, अनुहार चाहिँ प्रष्ट थियो कि थिएन? अलिअलि कोही जस्तो फलाना यस्तो उस्तो
त्यसको चाहिँ अनुहार कस्तो लाग्छ भने छेत्री बाहुनको जस्तो अनुहार गोरो झलकै देखेँ,
गोरो एकचोटि झलक्कै चाहिँ त्यस्तो देख्नुभयो।
त्यस्तो देखेँ।
त्यो दुईटी चाहिँ कोही अग्लो होचो मोटो पातलो के देख्नुभयो त्यस्तो?
बराबरको छन्, बराबरको छन्।
बराबरको छ। कति उमेरको जस्तो लाग्यो हजुरलाई?
यो त्यो 30-35 वर्षको जस्तो अनुमान गरियो।
जस्तो अनुमान गरियो।
अनि छपक्क साडी लगाएर चाहिँ हिँडेको, राम्रो लगाएर यो फर्लक फर्लक कसले मुजाइदियो त्यसको
राम्रो लुगा लगाएर अगाडि चाहिँ मिलाएर लगाएको, मजाले लगाएको,
मजाले लगाएको। अनि काँधमा लगाएको। अनि त्यो कपाल झ्याम्मा यसो फर्किन्छु भन्दा त यत्रो डुँड रहेछ।
डुँडो छ
अनि मेरो जिउ फुलो छ र जिउ फुलो।
फुलो।
अनि फरक यो मान्छे होइन रहेछ भनेर गएँ। बाउ बसेने बस्ने रुम टोइलेट छैन, गएँ नि।
फेरि फर्किनु भयो, टोयलेट गयो भने अब डर लाग्यो
डर लाग्यो, गएँ। अनि बुवालाई भने, बाबु म त टोइलेट नगरी आएको, टोइलेटमा त दुईजना आइमाई आए, मजाको साडी लगाएर मजा मजाको त्यो लामो केस भएको के आए, पछाडि यत्रो राम्रो सुँगुरले चार फान डुँड जस्तो पो रहेछ दुईजनाकै भनेर भन्दा, अनि कता गयो त भने टोइलेटमै पसेको छ भने, टोइलेटमै पसिरहेछन् भने निक्लेको थिएन, म आइगएँ।
भन्ने।
तेरो
अनि हजुरको त्यो यता हेर्नुभयो होइन, डुँड जस्तो भयो देखियो, खुट्टा चाहिँ हेर्नुभयो,
हजुर खुट्टा साडी झ्याप्पै लगाएको थियो, छोपेको थियो।
छोपेको थियो त्यतिखेर। अनि बुवासँग फेरि यसो सहायता मागेर टोयलेट जानुभयो कि भएन?
गइनँ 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 गइनँ।
गइनँ, त्यो दिन जानु भएन होइन?
अनि बाबुले भन्नुभयो चुडेल नि हो,
के भन्नु हजुर? चुडेल नि हो ए
धन्दा आइछस्, कहाँ खान्छन् पो त त्यो सलक्कै भन्ने कुरा गर्नु बुवाले।
भन्ने कुरा गर्नुभयो। हजुर
अनि खानु त के खान्थे भने मेरो मनले।
हजुर। अनि हजुर त्यतिखेर त धमिनी भइसक्नु भएको थियो।
तर म त नानीहरू त भएर त त्यति बेला, अनि म त बच्चैमा भएको।
अनि बच्चा 14 वर्षको हुँदा अनि तपाईँले केही गर्नुपर्छ भन्ने सोच्नु भएन त्यो पछाडि?
अनि त्यो चुडेल भनेर जाने भए त एउटा थोक त गर्थेँ, गरिन्थ्यो।
गरिन्थ्यो,
मुर्कुटा जागितर मुर्कुटालाई गरिन्छ, जागितर भनेको मसान,
गरिन्छ। मसान।
मसानले पनि मलाई घेरेको छ।
ए हजुर, यो पनि भन्नुहोस् कहाँनिर कहिलेतिर?
मलाई कहाँनिर भन्नुहुन्छ भने पाहाडमै हो, पाहाडमै हो।
हजुर
पाहाडमै म दसैँ टिकाको दिन थियो, टिका दिन थियो, गुरुमानीभरि म घर गएको
हजुर हजुर।
60-70वटा जना रहेछन्।
मुर्कुटा
मुर्कुटा होइन त्यो मसान।
मसान, मसान हजुर।
अल्गे मूल चाहिँ अगाडि माझमा हिँड्दो रहेछ, बात मार्दै हिँड्दा रहेछ। अँ कुन भन्छन् यस्तो, अँ यस्तो यस्तो, अँ कुन भन्छन् मजाले बुझियो।
भन्छ। अँ चाहिँ बुझियो, अरू चाहिँ बुझिएन।
मसिनो केटी रुँदै पनि हिँड्दा रहेछन्।
ए हजुर
अनि मेरो बाटो अब यता काट्ने बेला भइरहेछ खोलादेखि, मेरो बाटोको तिनीहरूले बाटो मिचिदिन आँटे।
हजुर
अनि एउटा धामीको शक्ति त्यो मसानलाई, तिमी पनि धामी नै हो एउटा, अदुवा रहेछ ठुलो कुरो, अदुवा रहेछ।
हजुर हजुर।
के गरौँ के गरौँ के गरौँ भएँ म।
म जुवारीकोट त अझै पनि लगाइरहन्छु, गर्मीहरू फुकाउँछु जुवारीकोट
सामानहरू बोक्नु सजिलो हुन्छ नि त त्यो।
यहाँ बोकिरहन्थेँ। त्यस्तो जुवारीकोट लगाएको थिएँ, अक्षता र अदुवा चाहिँ थियो। पारिपट्टि ढुङ्गामा बसी गएर मन्तार्न थालेँ। त्यो मन्तार्न थालेँ, ब्रह्म उभिएँ, यत्तिकै उभिएँ।
हजुर।
अनि त्यो मन्तारी सक्दाखेरि घरला घुर्लुक ढुङ्गा बजेको पनि सुनिरहन्छु, गराङ गुरुङ गराङ गुरुङ गराङ गुरुङ। फर्के भाइ, त्यो त
फर्केकै देख्नुभयो?
फर्केकै, त्यत्रोजना फर्केको अनि किन नदेख्नु।
40-50 जना भनेपछि 60-70।
60-70 पनि थिएँ, खोलै ढाकेको थिएँ नि, त्यसरी हिँड्दा रहेछन् त्यति बेला नि मसान।
हजुर। हजुर, मसान त्यो बेला।
अनि फर्केर गएँ, सट्ट पारिपट्टि मेरो जाने बाटो थियो, रुखको पातले रुखहरू पनि थियो, माथि माथि यस्तै सरर पारेर हान्ने।
अक्षता हान्नुभयो फुकेर त्यो।
अक्षता फुकेर अदुवा र अक्षता अनि तिरेर फर्केँ। अनि तल कुइनेटो तलसम्म पुगिन्छ नि हेरिरहेँ, त्यहीँ बसेर हेरिरहेँ हेरिरहेँ हेरिराखेँ, फरक्कै एउटै बिना फर्केँ।
हजुर। ए तिनीहरू गएको चाहिँ हेरिराख्नुभयो। हजुर
फर्किँदाखेरि अनि तल यसो पानी खोला बगेको यसो हुन्छ कुइनेटो, त्यो काटेर यसो यता कता पछि अनि म गएँ बाटो तरेर, त्यस्तो पनि परेछु।
हजुर। त्यो बिलाएपछि तपाईँ हिँड्नुभयो।
त्यहाँदेखि बिलाएपछि हिँडेँ।
अनि मुर्कुटा भन्ने चाहिँ के रहेछ हजुरको? तपाईँले
मुर्कुटा भन्ने चाहिँ
कस्तो हुन्छ? टाउको काटियो के भन्छ नि यस्तो?
टाउको काटिएको त काटिएकै हुन्छ नभएको, तर त्यसको कुम बढेको होला हौ, त्यसको कुम बढेको हुन्छ टाउको उँधो तल देखिन्छ।
अग्लो अलिक तल देखिन्छ। काटिएको होइन, अलिकति यस्तो बढेको हुने। हजुर, हो ठिकै।
मुन्टो मेनाको त हुँदैन, उँधो सानो टाउको हुँदा उँधो खिचे मान्छे देख्दा यसो हुँदो रहेछ।
हजुर, अच्छा अच्छा अच्छा, मुर्कुटा।
उसको पनि छेउमै परेँ म पनि।
ए हजुर, त्यो पनि सुनाउनुहोस् त अलिकति।
त्यो चाहिँ कस्तो भयो भने म अलि सानै थिएँ अनि बिरामी
हजुर,
थिएँ। अनि त्यहाँ पल्लोपट्टि माइलीफुको घरमा चिन्ता भनेर धामी ल्याएको थियो, यो पहाडकै हो, पहाडकै हो।
यो कुन ठाउँको कुरो? यो चाहिँ पहाडको कि पहाडकै कुरा? हजुर, ए हजुर,
अनि जाँदै थिएँ, बाटैमा रहेछ, ठाडो बाटो थियो, जहीँ तहीँको मान्छे हिँड्ने दाउरा बोक्ने बाटो थियो।
हिँड्ने। हजुर
म यताबाट गएँ, कार्तिकको दिन थियो, कोदो थियो। अनि त्यो बाटोमा बसेको रहेछ, सानो थियो, यत्रो उत्रो थियो, सानो टुक्रुक्क बसेको।
हजुर हजुर, ए हो त।
एउटा पाँडुले कुकुर थियो, राई कान्छाको कुकुर थियो, त्यो पो हिँडेको होला भनेर धर भन्ने क्या, कुकुर होला भनेर
हजुर, ए के कुकुरलाई खेदाउने भन्नुभयो? हो कि भनेर।
धर भनेको त सरर एकदम योभन्दा टकटक परेको लुगा लगाएको सरर यति अल्गो भएर उभियो मेरो अगाडि, सानो।
ल हेर, त्यहाँ यहाँ बसेको सानो होइन?
अनि टाउको यस्तो ऐ मुन्टो यसो, यो कुम यति अल्गो भयो, कुम अलिअलि फेटा बाँधे जस्तो यहाँ टाउको सानो सरर अल्गो अल्गो भयो।
ए हजुर, अग्लो भयो आफू। तर त्यतिखेर तपाईँ डराउनु भएको थियो नि त? डराउनु भएको थियो नि त?
म डराएर त कहाँ, अलि सानै थिएँ, यस्तै पो थिएँ त, डर लागेको।
डर त लागिगयो
अनि
होइन? मैले भनेको जुन होचो देख्नु भएको थियो त्यो चाहिँ बढ्दै आउँदा तपाईँ डराइसक्नु भएको थियो त?
डराइसकेँ, पछाडि सरेँ म, पछाडि सरेँ, कोदोको बाला पक्रिने सानो डिलको बाटो, कोदो पक्रिँदै आमा कि आमा भने।
डराइसक्नु भएको थियो। हजुर, पछाडि सर्नुभयो। हजुर, पक्रिनु आड लिनुभयो त्यसरी।
अनि आमा उँभो जानुभएको थियो दाजु भात पुऱ्याउन, आमा पनि जाने चिन्तामा चाहिँ।
हजुर
अनि के भयो के भयो, मलाई डर लाग्यो कि डर लाग्यो भने, अनि आइज त भनेर आमासँग गएर अर्को बाटो गएँ।
हजुर
कहाँ मुटु दुखेर फत्र फर्केपछि भइगयो नि, भेटिहाल्यो त्यसले त, भेटिहाल्यो।
हजुर, ए भेटिहाल्यो। अनि हजुरले मसान जुन देख्नुभयो, मसान चाहिँ कसरी बन्छ त? जस्तो तपाईँले 60-70वटा होइन, तपाईँलाई लागेको चाहिँ बुझेसम्म चाहिँ कसरी बन्छ होला मसान, तपाईँलाई लागेको चाहिँ?
यो मसान भनेको त मसान भन्ने चाहिँ यो जनावर जस्तै हो, यो मरेकै यो जागेकै जागितर जागितरै हो यो मसान।
हजुर, जागृत नै हो। त त्यो चाहिँ किन जाग्छन् तिनीहरू? जस्तो म मरेँ भने म किन जाग्छु
त्यो त अब मै मऱ्यो भने पनि जाग्छु होला।
होइन? त्यही त, के कारणले चाहिँ जागिन्छ, के कारण चाहिँ शान्त भइन्छ?
यस्तो शान्त सरक्क भएर आफ्नो बाटो
आफ्नो बाटो लाग्ने भन्छ नि, के कारणले आफ्नो बाटो लागिन्छ, शान्त हुन्छ, के कारणले चाहिँ होइन जाग्ने जागृत बनिन्छ?
यो माया मोहमा हुन्छ।
ए हजुर,
माया मोहमा आफ्नो कति छ के छ, सम्पत्ति, छोराछोरी कता हो, साथीभाइ, माया मोहमा
सम्पत्ति, छोराछोरी होइन, यस्ता साथीभाइ, त्यसलाई चाहिँ मरेर पनि छोड्न मन लागेन भने चाहिँ जागृत भयो।
जागितर भयो, त्यही हो है।
ए अनि त्यस्तो माया गर्नेलाई हामीले किन खेदाउनु फेरि जागृतलाई?
अब शत्रु भएर गइगयो नि त्यो त। अब शत्रु कसरी भयो त?
शत्रु चाहिँ किन भयो भन्नु त?
हामीलाई घच्च गर्छ भने हामीले शत्रु भएन, बाधा गर्छ भने शत्रु भएर
हामीलाई बाधा गर्छ, उसको मनमा चाहिँ माया छ तर काम व्यवहार चाहिँ के गर्छ, हामीलाई दुःख दिने काम गर्छ, त्यही कारणले खेदाउनु पर्छ।
दुःख दिने काम गर्छ, खेदाउनु पर्छ। माया गर्नु भएन।
हो ए भएन, मरिसकेपछि माया गर्नु मिलेन
छोरा आमा बाउ मरियो, छोराछोरीको शत्रु भएर गइन्छ।
गइन्छ
छोराछोरी मर्छन्, आमा बाउको शत्रु भएर जान्छन्, लिन्छन्।
भने शत्रु भएर बाँच्नेलाई दुःख दिन्छन्, माया चाहिँ गर्छन् तर दुःख दिन्छन्।
त्यस्तो यो कुराहरू, त्यस्तो दुःखको कुराहरू गऱ्यो भने धेरै छ।
हजुर,
मेरो पनि बच्चा 26 सालको बच्चा मऱ्यो छोरा। अनि
26 वर्षको उमेरमा, उमेर ठुलो भइसकेपछि।
हजुर ठुलो भइसकेपछि मेरो त छोराछोरी त बिहा पनि नगर्नु थियो र गरिहाल्ने।
हजुर हजुर, धमिनी हुनुभएको थियो।
अनि जयजन्म पनि दिएन नि त, दिएन।
ए हजुर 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 हजुर,
मेरो कुमासकै देउले नदिएको, दिएको पनि 26 वर्षमा जन्मेको, त्यो पनि मेरै हातबाट सातो लगो, जङ्गनीले सातो लगो, मैले पक्रिनै सकिनँ भनेपछि कस्तो भयो होला।
ए खस्नुभयो। हजुर हजुर, ए हो
अनि त्यसको मच मार्नु भनेर धामी लिएर राखेको त मलाई त मेरो छोरा अब देख्नु 26 वर्षमा बुढेसकालमा जन्मेको छोरा अब देख्न पाए हुन्थ्यो भने जस्तो हुन्थ्यो नि त।
हो,
त्यो मुन्टो मुख छोपेर धामीले फकाएको छ, आइज यहाँ भनेको छ, ऊ मुख देखाउँदैन,
तपाईँले हेर्ने इच्छा भएको अनि धामीले फकाएर ल्यायो।
ल्या मलाई मुख देखाउँदैन। अनि जिउ चाहिँ देखेँ, जिउ देखेर अनि रुएँ।
हजुर हो।
रुएपछि कुरुले यत्रो सिरकले ड्याममा थिचेर उ गर्यो क्या, अनि त्यति बेला हान्यो मच।
ए
त्यस्तो हुन्छ र त सतुर होइन्छ।
त्यतिखेर धामीले जसलाई लगाउनु भएको थियो अनि उसले त्यो छोपेर अनि त्यहाँ मोच हान्यो अनि बगायो छोरालाई, मरेको छोरालाई होइन।
हजुर हान्यो भगा, हो त्यस्तो गर्नुपर्छ।
अनि हजुर एउटा कुरा छ नि, के भन्छ भने आफ्नो परिवारमा चाहिँ उपचार लाग्दैन भन्छ नि त, फुकेको मन्त्रेको यस्तो गरेको
अलिक लाग्दैन, अर्कै मान्छे खोज्नुपर्छ।
अर्कै मान्छे खोज्नु पर्यो भन्यो भने हजुर धमिनी हुनुभयो, अब हजुर घरमा केही पर्यो भनेदेखि चाहिँ अर्को खोज्नु पर्यो, त्यो चाहिँ कारण के होला?
म अर्को खोज्छु, अर्को खोज्नुपर्छ। यो कारण चाहिँ आफ्नो छोराछोरीले नलाग्ने कारण चाहिँ खोइ कुन कारण है त्यो चाहिँ।
त्यो चाहिँ तपाईँलाई थाहा भएन, उहाँलाई थाहा हुनसक्छ, अहिले उहाँलाई सोध्छु म होइन, उहाँ पनि हो धामी?
हो अहिले
ल ठिक छ ठिक छ, ल जे होस् भने। अनि हजुरले जे होस् त्यो आफ्नोमा लाग्दैन भने चाहिँ हजुरलाई पनि त्यो विश्वास छ नि त, विश्वास छ नि होइन।
मलाई विश्वास छ।
अब अर्को एउटा ए भन्नुहोस् भन्नुहोस्,
कोही आफूले गर्दा पनि कोही चाहिँ बेला त लाग्छ पनि, लाग्छ पनि, कोही कोही बेला चाहिँ अलिक लाग्दैन।
लाग्छ हजुर।
त्यो चाहिँ कुन के कारण हो त्यो मलाई पनि विश्वास भएन।
हजुरले चुडेल्नी देख्नुभयो, हजुरले मुर्कुटा देख्नुभयो, अरूले भूत देख्नुभयो, अब यस्ता अरू चिज जस्तो राक्षसनी भन्ने देख्नु भएको छ?
देखेँ हजुर म चाहिँ राक्षस पनि
राक्षस त
राक्षस भन्ने कुरो पनि त्यही नै हो, त्यस्तै नै हो।
त्यस्तै हो होइन। अनि राक्षस पनि भयो त्यही। अब बोक्सी भन्छ नि हजुरको,
बोक्सी भनेको त त्यही त, अघि पहिले नै भनिहालेँ। अब पहिले पार्वती उत्पन्न भएछन्।
ए पार्वतीले चाहिँ अलिक उत्ताउली भइन्, उमेर भयो के भयो, उसलाई चाहिँ ठिक्क ल्याउनु, उनलाई बोक्सी लागेको भयो त्यतिखेर।
अनि
हजुर। अनि एउटा कुरो हजुरलाई सोध्छु, तपाईँ अहिले 81 वर्षको हुनुभयो होइन, जिन्दगी धेरै लामो हेर्नु भएको छ, भोग्नु भएको छ। बोक्सी चाहिँ यो धनी मान्छेको, राजाको छोरी, मन्त्रीका छोरीहरू हुँदैनन्, गाउँघरको गरिब मान्छे, अलिक सानोतिनो मान्छेको बुहारी सासू यस्तो मात्रै देखिन्छ क्या। हजुरले सुन्नु भएको छ ठुलो धनीमनी मान्छेको छोरी बुहारी आमा पनि कुनै सासू पनि बोक्सी भनेको सुन्नुभएको छ?
ठुलो बडा पनि नानी हुन्छन् हुन चाहिँ पहिलेदेखिकै अब पाइलियाको, उनीहरूले पाइलियाको हो।
पाइ लिएर आएको।
पाइलियाको हामीले पाइलिएर आएको छौँ र त भन्छ नि धामीलाई पनि।
पाइन।
उनले पाइलिएर आएको राजाकी बुढी पनि हुन्छन् हुन चाहिँ,
तर उसले पाइ लिएर आएको उसको चाहिँ भाग्यमा त्यस्तो भएकोले उसलाई भन्दैन, दोष दिँदैनन्।
मान्नेमा दोष पनि दिँदैनन्। कोही आफू चुप लागेर बस्ने पनि हुन्छन्, यो गर्दिनँ म गर्दिनँ, म गर्दिनँ भन्ने पनि हुन्छन्।
ए अरूलाई नचलाउने, अरूलाई नचलाउने, दुःख नदिने।
नदिने छ
आफू बोक्सी छ, म बोक्सी हुँ भन्ने उसलाई पनि थाहा छ, तर दुःख दिन्न भन्ने हुनसक्छ होइन, त्यस्तो हुनसक्छ एउटा।
छ
ए उनीहरूले पहिला त एउटा शक्ति आफै लिएर आएको हुन्छ ठुलो परिवार भएकोले। हजुरले ठिकै हुनु। अनि हजुर यो सानोतिनो हाम्रो यो भन्छ नि तर्साउने यस्ताहरू हुन्छ नि त, सानोतिनो खात्राङ खुत्रुङ यसो हिँड्दा बाहिर जाँदा त्यस्तो धेरै ठुलो होइन, त्यस्तो हजुरले चाहिँ चाल पाउनु भएको छ?
चाल पाइन्छ नि।
हजुर।
त्यो त अब टटक टकटक हिँड्ने ओर्ने बाटो डुल्दाखेरि घसरघुसुर तर्साउने, कोही बेला घरतिर पनि आएर यसो
नाचर घुसर गर्ने। अच्छा
गर्ने चाल गर्ने त्यो पनि छ।
हजुर, त्यस्तो चाहिँ छ भेट्नुभयो।
त्यो पनि तिनीहरू नै हो, त्यही जागिर नै हो।
हजुर, हजुरले धरानको घोपा क्याम्पमा देख्नुभयो चुडेली चाहिँ।
सुने
अब यहाँ पनि भन्छ नि, जस्तै जङ्गलमा चुडेली छ, बेतनामा पहिला चुडेली छ, मान्छे मऱ्यो अनि उमेरमा मान्छे मरिसकेपछि खाउँ खाउँ लाउँ लाउँ उमेरमा मऱ्यो भन्छ, त्यस्तो चुडेली बन्छ भन्छ नि। यता हुँदी चाहिँ सुन्नु भएको छ छैन कसैले चुडेली देखेँ भेटाएँ भने?
अहिले चाहिँ देखेको छैन, भनेको सुनेको छैन।
हजुर
निकै सालमा चाहिँ एउटा दमाईलाई खेदो अरे, पहाडको दमाई आएको थियो माथि हाम्रो दाजुहरू यी
हजुर, पहाडमै खेदायो, यहाँ खेदायो, पहाडको मान्छे यहाँ आउँदा यहाँ खेदायो
खेदान छ दाजु तिमी आपत परेछ म लगिदिन्छु भनेछ।
भन्यो। अनि दाजुले के भन्यो?
अनि हुन्छ माथेको त नातै हो, हुन्छ बहिनी भनेछ र सुइँ सुइँ लगिदिएछ। अलि पर उतो घर दाजु भनेर छोडिदिएर त्यो
भन्यो, त्यहाँदेखि टापिदियो।
टाप दियो।
अनि त्यो घर चाहिँ कहाँ रहेछ त सधैँ हुँदा?
सधैँ हुँदा त त्यो घर त पुऱ्याइदिएछ, पुरै घरै पुऱ्याइदिएछ।
ए घरै पो।
पाहुना आएको कि
पाहुना आएको जुन घरमा आएको त्यही घरमा पुऱ्याइदियो, तर उसले परबाट देखाइदियो, हिँड्यो भागो।
मैले भागो, त्यस्तो पनि हुन्छ।
ए ए हजुर,
अब फेरि यहाँ एउटा डेपुटी भन्थे, त्यो डेपुटीले क्या र अर्को को हो डेपुटी राई, ऊ र पपु बागमालीको छोरा लक्ष्मीबाणबाट आउँदै थिए अरे।
डेभिड राई। हजुर,
अनि सानो सानो केटी लफ्र्याक लफ्र्याक बर्की यसो काँधमा हालेको आउँछ अरे पछि पछि। अनि यसो हेर्छ अरे बाइक पनि छैन अरे, यसो हेर्छ अरे भाइ बहिनी कहाँ जाने तपाईँ, कहाँसम्म जाने हो भनेर बोल्दैन।
सोधे दुईजना डेभिडहरूले सोधे।
सोधे बोल्दैन अरे।
हजुर,
अनि उनीहरूले चाहिँ आपत परेको होला जहाँ हो सहयोग गरौँला भन्ने आँट उनीहरूले चाहिँ गरेको र बोलेन अरे, रिस उठ्यो।
सहयोग गरौँ भन्ने हो। हजुर,
होइन कहाँ हो बहिनी,
यस छुयो अलिकति ठेले जस्तो गरे।
नजिकै आउँछ अरे। अनि कहाँ हो बहिनी भनेर यसो गर्दा हिउँ जस्तो रहेछ अरे लुगा, हिउँ जस्तो रहेछ अरे।
छैन, चिसो। हजुर,
हैट अरे यो त होइन परेछ भनेर बाङ्गो रहेछ, हानेछन् फाल तिनीहरूले बाइकबाटै।
ल हेर बाइकबाटै।
त्यसो भन्थे।
ए अब हजुरलाई एउटा सोध्छु, जस्तो चुडेली भयो, भूत भयो होइन, हजुरले देख्नुभयो, मुर्कुटा देख्नुभयो, त्यसलाई चाहिँ च्याप्पै पक्र्नु चाहिँ सकिन्छ कि सकिँदैन त?
त्यहाँ चाहिँ सकिँदैन सकिँदैन, त्यसको छेउै पर्दैन नि त, नजिक आउँदै पाउँदैन।
किन सकिँदैन? त्यो नजिक आउँदैन मान्छे,
अनि छुँदा त अब लुगा जस्तो मात्रै हुन्छ।
लुगा जस्तो होइन, त्यस्तो मात्रै हुने, एउटा यस्तो मासु भएकोहरू त्यस्तो हुँदैन।
यसरी ट्याप्पै हात कहाँ पक्रिन्छ नि, हुँदैन।
ए त्यही कारणले पक्र्नु सकिँदैन।
त्यो त छाया त हो।
हजुर हजुर, छाया। हजुर। अनि
त्यो मरेको छाया त बनिएर हिँडेको हो त्यस्तो।
ए हजुर, यो त
त्यो चियानभित्र निक्लेर कहाँ चियानमा चुना चियानबाट निक्लेको हुन्छ र हिँडेको हुन्छ, छाया मात्रै हो, आत्मा मात्रै हिँडेको, तर ठुलो शक्ति लिएर हिँड्छन् नि।
त्यो शरीर होइन, त्यसको छाया मात्रै हिँडेको, आत्मा मात्रै हिँडेको। हो, ठुलो शक्ति लिएर। अब हजुरलाई म थोरै सोध्छु, निकै बेर भयो।
हजुरले यत्रो गर्नुभयो, धेरै अनुभव, अघि भन्यो नि 67 वर्ष भएछ तपाईँले गर्नुभएको। कुनै वर्ष एक दुईवटा गर्नुभयो होला, कुनै वर्ष 20-25वटा ठाउँ गर्नुभयो होला होइन? यो धेरै अनुभव गर्नुभयो नि त। मान्छेहरूले तपाईँले यसरी हटाइदिएपछि, भूत प्रेत हटाइदिएपछि, बोक्सी डाइनी हटाइदिइसके पछाडि मलाई शान्ति भएको छ भन्ने कतिको सुन्नु भएको छ, अथवा अशान्ति नै छ भन्ने कतिको सुन्नु भएको छ?
अशान्ति भयो फलाना गरेपछि, गर्दा गरेपछि पनि अशान्ति नै भयो, शान्ति भयो भन्ने चाहिँ मेरो कानले सुनेन।
अशान्ति भएको छैन, शान्ति नै भएको छ।
शान्ति नै भयो, खुसी नै।
उनीहरू खुसी नै ढुक्क भए तपाईँलाई विश्वास गर्छन्,
अझैसम्म विश्वास है, अझैसम्म खुट्टा ढुङ्गा दुखेर चिन्ता गर्न सक्दिनँ, चिन्तै बस्दै भन्छन्।
ल बोलाउँछन् अझै पनि। ए अब हजुरले यो जुन विद्या जान्नुभयो नि, यो ज्ञान जुन छ, अनि यस्तो भएकोमा तपाईँलाई कस्तो अनुभव हुन्छ?
बोलाउँछ। हजुर,
यो राम्रै हो कि यो बेकारमा खाइ नपाई अरूको सहयोग गर्नुपर्ने भने जस्तो हुन्छ कि के जस्तो लाग्छ हजुरलाई मनमा?
त्यस्तो मलाई लाग्दैन, किनभने आफ्नो धर्म हो, आफ्नो धर्म हो।
हजुर
गरिबले चिन्ता बचाउँदाखेरि सुबिखा भन्छौँ हामी, सुबिखा पनि आफ्नो थैलीबाट निकालेर पनि मैले गरेको छु आफैले, छैन
हजुर। अच्छा, आफैले उसँग छैन अनि आफूले राखिदिनु पर्यो।
राखेर आफूले चलाउनु पर्यो।
चलाउनु पर्ने जे जे चिज छ त्यहाँ चाहिने चिजहरू तपाईँले गरिदिनु भएको छ।
गर्ने मैले नानी
तपाईँ अहिले जस्तो मैले ठिकै गर्दैछु भन्ने नै लागेको छ।
लागेको छ।
अनि हजुरले अघि भन्नुभयो नि जस्तो मैले विवाह गर्नु नपर्ने थिएछ गरेँ होइन, यस्तो भन्नुभयो। तपाईँ धमिनी नउत्रेको भए त तपाईँको विवाह राम्रो हुन्थ्यो नि त। यस्तो पछुतो चाहिँ छ कि छैन हजुरलाई?
मलाई बिहा नगरेको भएदेखि म
होइन, बिहा नगरे भए छोडिदिउँ, बिहे भयो होइन, अनि हजुर चाहिँ धमिनी हुनुभयो नि, धमिनी भएकोले बिहे गरेर अलिकति फापेन होइन, तर तपाईँ धमिनी नभएको भए तपाईँको बिहे फाप्नु सक्थ्यो नि त।
भयो अलिक दुःख सक्थ्यो,
त्यसो गर्दा चाहिँ धमिनी भएकोमा चाहिँ नराम्रो लागेको छैन?
धोका धमिनी भएकोमा नराम्रो त्यस्तो केही पनि छैन, छैन, छैन।
छैन होइन, जिन्दगी हो भयो।
जिन्दगी हो, अब दुनियाँभरि गरे कि गरिन, गरेँ गरिनँ गरिनँ हेर्नु
अनि जे डाक्टर बन्दा पनि यस्तै हुन्छ, मन्त्री बन्दा हुन्छ नि, मिलेन भने त होइन, त्यही त हुन्छ नि त, ठिक छ।
त्यही त।
अनि हजुरले एउटा जस्तो धामी बस्नु पर्यो होइन, अनि जस्तो रातभरि चिन्तामा बस्नुहुन्छ, यसरी बस्नुहुन्छ होइन, अनि त्यसमा चाहिँ कति जति खर्च आउँछ अहिले? खर्च एउटा आयोजनाले गर्नुपर्ने कति जति गर्नुपर्छ? तपाईँले सबैभन्दा ठुलो आयोजना गर्नुभयो धामी होइन, बस्नुभयो चिन्ता कसै घरमा भने उसले के के भेला पार्नुपर्छ? सबै चिज चाहियो भने
सबै चिज उसको कार्यको लागि त गर्नु पर्यो।
कार्यको लागि चाहिँ त्यही त के के उसले भेला गर्नु पर्यो हजुर?
अब के भेला पार्नु पर्यो, खड्को हान्नु पर्ने छ भने, कालचक्र हान्नु पर्ने छ भने
हजुर,
कार्य अनुसारको
कार्य अनुसारको हुन्छ। हजुर, सबैभन्दा ठुलो चाहिँ खड्ग हान्ने, कालचक्र हान्ने भयो भने
खड्को भयो भने अब यस्तो चाहिन्छ भन्नु पर्यो। सामान
त्यही त सामान हजुरको के के चाहिँ जन्तु चाहियो एउटा, दुई खुट्टे चार खुट्टे
जन्तु चाहियो, चार खुट्टे चाहिन्छ कालचक्र हान्दा बाख्रा चल्दैन, अनि कुखुराकै दुईवटा बनाउनु पर्यो, चार खुट्टा बनाउनु पर्यो।
कालचक्र हान्दा बाख्रा चलाउनु। ए त्यस्तो बनाउनुहुन्छ दुईवटा, बाख्रा चलाउनुहुन्न, कुखुरा दुईवटा।
हजुर, बाख्रा।
यो चाहिँ फेरि हजुर जस्तै शिव मान्ने, शिवजी मान्ने अरू पनि भएर हो कि तपाईँ चाहिँ त्यता अब चामलिङ राई को राईहरूसँग बसेको हुनाले बाख्रा नचलायो कि तपाईँले,
मलाई
कि चाहिँ गुरुले अथवा शिव भगवान्ले नै त्यो भन्नुभयो कि
मलाई देउले नै दिँदैन।
देउले नै त्यो चाहिँ बाख्रा नचलाउनु, बरु चार खुट्टा चाहिने ठाउँमा दुईवटा कुखुरा राख्नु?
म झाँक्री हो नि त।
झाँक्री हुनुभयो हजुर।
हजुर, झाँक्री हो नि त म।
ए हजुर, धामी र झाँक्रीमा चाहिँ के फरक छ?
धामी झाँक्रीमा उत्तिकै हो, उस्तै हो।
उस्तै हो होइन, अलिक झाँक्रीलाई ठुलो मानिन्छ, शक्तिशाली मान्छ नि त मान्छेले।
त्यो चाहिँ अब यस्तो पनि त,
धामी चाहिँ प्रायः झारफुक गर्ने मात्रै पनि मान्यो।
अब एउटा जङ्गली आउँछ, कसैलाई पूर्वी आउँछ, सिकारी बग्छन्, सिकारी पनि जागितरै हुन्।
हजुर, जागृत हो।
मात्रै एउटा अघि सत्ययुगमा उत्पन्न भएको यो पृथ्वी जल थल केही वृक्ष फल कुनै नभई केही मात्रै जल जल हुँदाखेरि उत्पन्न भएको एउटा झाँक्री मात्रै हो।
त्यही त, झाँक्रीलाई अलिक ठुलो मानिन्छ, शक्तिशाली ठुलो भन्नाले शक्ति।
देउता देउता देउतामा।
ए
अरू अरू जङ्गली मरेकै।
सामान्य मान्छे मात्रै गर्छ, हामीले चाहिँ झाँक्रीले चाहिँ कालचक्र हान्ने ठुल्ठुलो बान हान्ने भन्छ नि त, त्यस्तो रोक्नु सक्ने।
त्यस्तो। अनि त्यस्तो जोरपिर सहँदैन, बाख्रा साख्रा सहँदैन, पूर्वेले पनि सहँदैन, जङ्गली पनि सहँदैन।
ए
तर जङ्गली भन्नुहुन्छ भने जङ्गली पनि मरेको जागित्रे हो,
जागिर हजुर।
पूर्वे पनि मरेकै जागित्रे हो, सिकारी पनि जागित्रे हुन्।
हजुर हजुर।
क्रिस्चियनहरूले सैतान भन्छन्, एउटा कुरा ठिकै लाग्छ।
ओहो हो, सैतान पनि जागिर हो।
सैतान भन्छन् अनि जागित्रलाई नै भनेको उसले हो पनि त।
भनेको हो। हो,
तर हामी खेलाउँछौँ र किन भनेको होला जस्तो लाग्छ। तर म झाँक्री हुँ, म चाहिँ झाँक्री।
झाँक्री हुनुहुन्छ। ए ल, हजुरले राम्रो कुराकानी गर्नुभयो, जानकारी दिनुभयो। यो हामी यो पनि यहाँ प्रचार गर्छौँ, हजुरलाई देखाउँछु त्यहाँ होइन।
हजुर
अब यो हजुरले भनेको कुराले गर्दा मैले एउटा किताब लेख्दैछु, चुडेल्नी भन्ने नै होइन।
हजुर।
अनि त्यो किताबमा तपाईँको अनुभवहरू के रहेछ त्यहाँ पनि काहीँ एक लाइन राख्नु पाए राम्रो हुन्थ्यो भन्ने जस्तो हो। लेख्नु चाहिँ लेखेको छु, पहिल्यै छापिसकेको, फेरि अर्को त्यसलाई किताबको रूप ल्याउँदैछ। त्यसको लागि अब हाम्रो दीप मङ्‌ग्रातीजी हुनुहुन्छ, उहाँले सहयोग गर्नुभएको छ। तपाईँलाई हजुरलाई धन्यवाद छ ल। हस् नमस्ते। हस् हजुर।
नमस्ते।
अब के गर्नु त, हजुरकोमा हामीले चिया खुवाउनु नसक्ने भयो त।